गाइस, आज चाहिँ हामी हाम्रो ल्याम्बोर्गिनीमा जिरीखुम्ती गइँदैछ। अगाडि तिनजना पछि हामी सेक्टर ईतिर छौँ अहिले। हाम्रो पानी ट्याङ्की नयाँ बनाएको क्याम्पको। त्यहाँ त अहिले त दृश्यहरू दामी दामी छ त यार। यो चाहिँ बाङ्गे बजार पहिलेको। सेक्टर सी यहाँदेखि आएन चाहिँ स्कुल जान्थ्यो भइहाल्यो हामी यहाँ। सेक्टर डीको होला। अझ चाहिँ हाम्रो अर्ग्यानिक नेपालको एकमात्र, एकमात्र नभनौँ, हाम्रो नेपालको ल्याम्बोमा चढेर हामी जिरीखुम्ती गइँदैछ। केटाहरूसँग यसो हल्का चौचौ चौचौ पकाएर खान जान्छ। यहाँको चौकीको कप्सहरू मामाहरू चाहिँ भागिसकेको छ जेन्जीले गर्दाखेरि। डाँडाको चौकीको माम्सहरू। यहाँ त कत्रो पत्री छ्याङ्गै देख्छ गाइस। हामी चाहिँ यो सेक्टर एमको यहाँ आइरहेको छ च्यानगाडी डाँडातिर अहिले फाइनली। जिरीखुम्तीसम्मको यो चाहिँ फारलाइन जाने बाटो यार पहिले। यहाँ यो चाहिँ हो त फारलाइन जाने बाटो। यहाँ चाहिँ हात्ती हो, बबाल बबाल हात्ती यहाँ। हात्तीको आतङ्कहरू यहाँ आइरहेको छ आजकल चाहिँ। अस्ति हात्ती यहाँनिर छिरेको है, यहाँ हात्तीको नक्सा छ नि, यहाँ हात्ती साह्रो आउँछ अरे यो बाटो। हात्ती छिर्ने बाटो यही हो क्याम्पमा। हाम्रो ल्याम्बोर्गिनीको स्पिड चाहिँ धेरै होइन, 30-40 भन्दा 30-35देखि उँभो लाग्दैन। हाम्रो डाँस खोला, राम्रो डाँस खोला। डाँस खोलामा पहिले पहिले हामी कतिजना कति सानोमा पढ मेरो साथीहरूसँग हामी यहीँ जान्थ्यौँ डाँस खोलामा पौडी खेल्नु, नुहाउनु। डाँस खोलामा पानी टन्नै रहेर माछा मार्न आउनुपर्छ अब एक अलिक दिनपछि। सब जङ्गल भइसक्छ यार पहिलेको ठाउँ त। यहाँ रेसिङ हुँदैछ, रेसिङ हुँदैछ, ल गइसकेको छ, अगाडि बढिसकेको छ। यो बाइक र स्कुटीको रेसिङ पर्दैछ यहाँनिर। र हाम्रो म्याजिकले जितिसकेको छ। अब हामी यहाँ हल्का जुस सुस किनेर लानुपर्ने हुन्छ यहाँदेखि। हाम्रो ल्याम्बोर्गिनी एकछिन रोकौँ रोकौँ। हाम्रो केटाहरू चाहिँ मस्त छ। जेन्जीहरू चाहिँ यहाँ लगातार अगाडि बढ्दैछ ल्याम्बोर्गिनीमा। केटाहरूले चाहिँ हल्का सामान किनिसकेको छौँ हामीले। अनि हाम्रो यहाँ ल्याम्बोर्गिनी हामीले पार्क गरेछौँ होइन। खै केटाहरू गयो कि क्या हो? ए अटोले छेल्ने गरेछ। आज हामी ठ्याक्कै डाँसको लागेको पारिपट्टिको साइड छौँ, माथिल्लोपट्टि हाइवेदेखि माथि। यो यस्तो ढुङ्गा स्टक गरेछ नि त होइन यो। दामी। हामी चाहिँ अब जिरीखुम्ती पुलको ठ्याक्कै माथितिर बस्छौँ अहिले, नयाँ बनाएको। नयाँ हुँदा 4-5 वर्ष भइसक्यो स्कुल बनाएको। कस्तो हान्छ यो भातहरूले यार। हामी बस्ने ठाउँ चाहिँ यो परको जिरीखुम्तीको हो, यो रङ लगाएको ठाउँमा ठ्याक्कै अहिले नयाँ, पहिले त थिएन यो। यहाँ बेलको रुख छ नि यहाँ ठ्याक्कै रोडको छेउमा। पहिले हामीले यहाँ बेल सानो खान्थ्यौँ आमा सानोमा। अब चाहिँ हाम्रो ल्याम्बोर्गिनी चाहिँ यताबाट छिराइन्छ भित्र। ल, गयो गयो गयो, छैन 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 गाडी।
मार्न एकछिन। भुखर नलिएको राम्रो नि बरु। हामी चाहिँ यहाँ अर्ग्यानिक नयाँ यता फेरि अटोमेटिक लाग्यो नि त दमकलमा पानी यार। जेरी हुन्थ्यो भने त ठ्याक्कै यो टोइलेट सोइलेट बनाएको छ, पिकनिक स्पट बनाइदिएको छ नि त अहिले। धेरै नै ठ्याक्कै 5जना रामेन चाउचाउ खानु आएको, खासै केही होइन। चुलामा यहाँ अलरेडी छ, त्यहाँ पानी आइरहन्छ, पेल्नु पनि पर्दैन हो। अनि हाम्रो ल्याम्बोर्गिनी अब जाँदैछ, भरे ल्याउनु आउँछ हामीलाई। चाहिँ सुरु भइसकेको छ, तर सामान्यले अब काट्ने पनि लिएको छैन, काट्ने यही हो, थाल पनि लिएको छैन हो। यो केमा खाने हो, पत्तामा खाने हो, अब इक्कु इक्कु भएर। हाम्रो जेन्जीहरू लगातार अगाडि बढिसकेको छ काममा एकदमै। हाम्रो दुईजना जेन्जी चाहिँ दाउरा खोज्नु गइसकेको छ। अनि हाम्रो यहाँ अब काट्नु पर्ने छैन यार, केही छैन, हतारमा आएको अब यस्तै हो। हाम्रो प्याज काट्ने तरिका अब यस्तो रहेछ, खुकुरी सकुरी केही लिएको रहेन केटाहरूले, यसले काटेको हुँदैछ कार्यक्रम। प्याज काट्ने तरिका काट्ने पनि छैन लिएको, थाल पनि लिएको छैन। बिचको रमाइलो भएर मैले यति यति काटिसकेँ। आज बिचको रमाइलो हुन्छ जस्तो छ हाम्रो। जेन्जीहरू एकदमै लागु हुँदैछ यहाँनिर। उही हाम्रो ओ लिडर त्यहाँ राम्ररी जेन्जीको यता म्यारिनेट गर्दैछ कुखुरा मासु भैँसी सुँगुरको। हाम्रो यो दमकल चाहिँ अटोमेटिक छ कि आइरहन्छ पानी यार सधैँभरि।
यो त काट्न झिक्यो होला भन्दै थिएन म त।
केही छैन काट्ने साट्ने हतियार, अर्ग्यानिक हतियार हो नि फेरि यता। चाहिँ बल्ल बल्ल होइन, यस्तो दुःख गरेर काट्यो प्याज होइन, खुकुरी न खुकुरी लिएको छ न केही लिएको छ होइन। आज हामीले अटोमेटिकली पानी। हाम्रो जेन्जीहरूले चाहिँ यहाँ एकदम पोल्नु थालेको अवस्था।
मोबाइल गएछ।
तर यो कुन चाहिँ यहाँनिर राखेको यो टायल फुटाएछ नि यार बौलाहरूले, एउटा टुक्रा यहाँ उहाँ दुई तिन टुक्रा यहाँ राखेर गएको टायल कुन चाहिँ भातेहरूले फुटाएछ फुटाएछ। जेन्जीहरूको अवस्था यस्तो छ यहाँनिर, एकदम मासु पोल्दै गरेको छ होइन। उयोमा चाहिँ हाइवे यहीँनिर हो क्या उयो, तर यो घामको लाइटले यता हतपत देखेको छैन नि त होइन। ओ मोटो सिंह कता हिँड्यो किन जेन्जीहरूको? तर आज राम्रो हाम्रो बिग बोय, बिग बोयले चाहिँ यहाँ बनाउँदैछ बस्ने ठाउँ बनाएको अरे चौतारा। ल बिग बोय दुईजना अर्ग्यानिक यहाँनिर हाम्रो चियर पनि बनाइदिएको छ। बसेर देखाउमा, बसेर देखाइदेऊ।
अलिकति
यता।
उता हो।
यता।
अगाडि अगाडि।
यता। ल हाम्रो यहाँ दामी। उहाँ झोसै परेछ जेन्जीले, के भएन?
कति कति हो नम्बर?
अझै पनि यहाँ एउटा ल्याउनु पर्ने अवस्था। जङ्गल त दामी छ यहाँको। जेन्जीहरूको लगातार पकाउने क्रममा दाउरा नपुगेर यहाँ लिएर हामीले स्टकमा थन्काइदिएको छौँ सुकेको सुकेको। जेन्जीहरू गलेको हो, एउटा गेममा, एउटा फोनमा, अर्को यता अर्को लुगा धुनु गएको छ पर, ऊ आयो लुगा धोएर पर निस्किँदैछ। हाम्रो जेन्जीले चाहिँ दामी बनाइसकेको छ। ला खोइ ए छोडेको म त पल्ट्यो होला। यति हुँदैछ अझै त्यहाँ छ बोल्नुपर्ने जेन्जी लिडर।
I am a rock.
जेनजीहरू मस्त छ उता पर आफ्नो आफ्नो धुनमा। यहाँ आएपछि केटाहरू चाहिँ आफ्नो आफ्नो धुनमा क्या, किन यहाँ नेट चल्छ नि त, सब फ्री फायर खेल्दैछ गेम होइन। तिनजना दुईजना जेनजी यहाँनिर आगो ताप्दै सुँगुर पकाउँदै, किन अहिले जाडो महिना छ नि त।
यो मासु भित्र पाकेन जस्तो लागिरहेको यो कत्रो मोटो छ नि मासु, नयन जतिको छ भने।
हँ? कुन चाहिँ?
यो चाहिँ म होइन, ए यो विजय, यो म, ए यो विजय, यो म, नयन, विशाल, तिमी।
तपाईँ चाहिँ यो सानो विजय।
विजय, विजय। अलिक सानो नि त म।
लु त्यो त नयन चाहिँ अरे मोटो।
यो मोटो। यो चाहिँ
विशाल, विशाल।
यो चाहिँ तिमी भर्खर लगाएको।
कार्टुनमा छ हालसाल नलिएको अवस्था हामीले चाहिँ।
यस्तै हो, बुङ्गै बुङ्गा हेरेर बुङ्गाहरू के राम्रो हुँदैन कहिले पनि।
बिर्सिने एउटा न एउटा सामान बिर्सेको होइन।
नुन त मागेर लिएको दोकानबाट अनि।
नुन पनि फेरि कति छ, अलिकति होला होइन?
नुन त टन्नै दिएको दिन्छ नि त्यो।
ए, अँ।
नुन दिनु।
आन्टीले दियो?
नुन त सस्तै हुन्छ नि त।
अँ।
महँगो भए पो होइन। बाहिर आएको लाग्यो।
यहाँ छ बाँसको दाउरा हाल्नु पऱ्यो दामी।
होइन, धेरै न अहिले बल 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 छोड्दै छोड्दै कर बल कत्रो बल्छ।
उता मासु बनिँदैछ होइन, यता फेरि मैले चाउचाउ बनाउँदैछु। करेन्ट अब चाहिँ अलिक खै दाउरा नराम्रो हो कि मान्छे नजानेको जान्छ। अब खाँदै बस्ने यहीँनिर, यहीँ पकाउने यहीँ खाने हो। अब चाहिँ हाम्रो जेनजीहरूले एक हान्यौ त ल्याम्मे, के पनि हान न ल्याम्मे। अब यहीँ पकाउँदै यहीँ खाँदै। कडकनाथ। यता चाहिँ जेन जेन why, जेन why.
ए ए।
दुई सिटी हो, एक सिटी। उता हेर्दा मात्र फेरि जेनजी हो, उता जेन why हो नि होइन। दुई सिटी लाएर चाहिँ दाइ कुकरमा तिन सिटी लाएर मात्र हो नि दाइ त।
एक सिटी आमा के त?
एक सिटी हो।
भर्खर एक सिटी पुग्दैछ नि त।
एक सिटी
अब अर्को सिटी लाग्दा त त्यस्तै 70तिर पुग्छ होला।
दुई सिटी, दुई सिटीसम्म हो कि दिँदैछ केटाहरूले कडा।
अस्तिको माथि चाहिँ नि त्यतिखेर।
किन थिएन हौ?
ए थियो नि।
करेन्ट चाउचाउ पनि रेडी भइसकेको छ होइन। उता केटाहरू मासु खाँदैछ, यता पनि पोल्दैछ अझै पनि।
मेरो लागि फोटो।
अब यहाँ चाहिँ मसलाहरू हल्का लाउनु पर्ने छ। करेन्ट चाउचाउ रेडी त्यहाँदेखि चाहिँ एकदमै अब मलाई हुँदैछ होइन। अब कुखुराको ए सुँगुरको पनि रेडी भइसकेको छ, सबै सकिसकेको छ। अनि केटाहरूले त अचार सचार जुगाड गर्दैछ। अब यहाँ हल्का यो करेन्ट चाउचाउ।
के गर्नु आँटेको?
जेन्जी राम्रो छ। कस्तो दाइले आफ्नो हातले पकाएको कस्तो छ? दामी छ। कडकनाथ मुर्गा। ए अचार पनि केटाहरूले जुगाड गरेर बनाएको एकैछिनमा। टेक्नोलोजी धमाधम हाम्रो बिग बोयले चाहिँ यहाँ करेन्ट हाल्दैछ प्लास्टिकमा। थाल ल्याउनु बिर्सेको नि त हामीले आज अवस्था। यता फेरि पुऱ्याइदिँदैछ।
सानो थालमा।
यो सानो थालमा हो, यो त फेरि थोरै मात्र हो। अचार पनि यही छ। अहिले चाहिँ फाइनली हाम्रो केटाहरू यता गीत सुन्दैछ। अनि हाम्रो यहाँनिर ल्याम्बोर्गिनी पनि आइसकेको छ, हाम्रो अर्ग्यानिक नेपालको ल्याम्बोर्गिनी। अनि केटाहरू चाहिँ उता भारी सारी लगाएर आउँदैछ। अनि यता हाम्रो ल्याम्बोर्गिनीको ड्राइभर हाम्रो पुसाइँ, हेन्ची पुसाइँ हो।
क्या हेन्सी भँदै हो आम्मो, क्या हेन्सी भँदैछ हौ म त।
भर्खरै नयाँ नयाँ बेहुला, नयाँ नयाँ बेहुला जस्तो देख्छ त होइन नि। होइन गइदिउँ अर्को माइजू खोज्नु नि। पुसाइँ त के हो कम
अब त बुढो भयो नि,
गाडी त म
छैन त हौ।
अब त हान्छ त छोराछोरीले चाँदै फुस्किने गरी हान्छ, भँदै हुँदैन ल्याउनु पुस्ने नि।
कसले हो त्यट दाँत नफुस्किँदैछ अन्त भर्खरको हो नि।
अब म त बुढो भएको अब
दाँत भइन्जेल त बुढो होइन नि हौ।
1914को मान्छे हो म भँदै।
यो दा लड्दा यो चाहिँ के हो? ए 60% देखेर त अघि त। यो चाहिँ हाम्रो ल्याम्बोर्गिनी हो, नेपालको नम्बर 1 V8 इन्जिनको होइन, 850 हर्स पावर, अटोमेटिक हो यो चाहिँ, अटोमेटिक हो है फेरि यो चाहिँ।
मेरो त थोत्रे गाडी हो यो।
अब चाहिँ हामी घर गएको गाडी छैन, रात परिसकेछ।
पहिले भने
थाहा भएन थियो।
अब अरू बेला हाम्रो तमरको नेक्स्ट भ्लग पनि आउनु बाँकी नै छ है हाम्रो। अहिलेलाई बाई बाई।